Hi everyone, welcome to English Pro. यो भिडियोमा हामीले जान्नेछौँ बेसिकबाट अङ्ग्रेजी बोल्न सुरुवात गर्नको लागि चाहिँ आवश्यक स्ट्रक्चर। र तपाईँ अङ्ग्रेजी बोल्न चाहनुहुन्छ, प्र्याक्टिस गर्न चाहनुहुन्छ अङ्ग्रेजी भने तपाईँले यो भिडियोमा त्यस्ता 100 सेन्टेन्सहरूको प्र्याक्टिस गर्नुहुनेछ जुन तपाईँले घरमा नै प्रयोग गर्न सक्नुहुन्छ। ओके, सो तपाईँ भिडियो एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र तपाईँले पनि म सँगसँगै सुन्नुहोस् अनि तपाईँ आफू बोलेर पनि प्र्याक्टिस गर्नुहोस् है त। Let's begin. So म हो, म हुँ, म छु भनेको चाहिँ म भनेको आई। तपाईँ आफूलाई प्र्याक्टिस गर्नको लागि तपाईँले पहिला आफूबाट सुरुवात गर्नु पर्यो। सो म भनेको, मैले भनेको भन्नुहुन्छ नि। सो म र मैले भनेर बोल्नु पर्यो भने चाहिँ आईको स्ट्रक्चर प्रयोग गर्ने, I subject अनि हुँ र छु भन्नु पर्यो भने चाहिँ एम, I एमबाट चाहिँ स्टार्ट गर्ने। ओके, त्यसपछि तपाईँले नाउन, एडजेक्टिभ, एडभर्ब अनि भर्ब राख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ म हुँ, म छु तपाईँले यदि बोल्नु पर्यो आफ्नो लागि भने चाहिँ I एमको स्ट्रक्चर प्रयोग गर्ने। I am भनेको म हो, म छु। अब तपाईँ के हुनुहुन्छ त, हैन, तपाईँ के हो त? जस्तो म विद्यार्थी हो भन्नु पर्यो, I am a student. म किसान हो, I am a farmer. So तपाईँले चाहिँ यसरी प्र्याक्टिस गर्ने। जस्तो I am म छु, अब म के छु त भन्दा फाइन एड गरेँ यसमा मैले के भयो त, फाइन भनेको चाहिँ ठिक हो, म ठिक छु बोल्नु पर्यो, I am fine. त्यसै म राम्रो छु बोल्नु पर्यो, I am good. मैले यसमा चाहिँ के गरेँ त, ब्याक एड गरेँ। I am त सेम नै छ तर ब्याक एड गरेँ। ब्याक भनेको फर्के, फर्किए। सो म फर्किएँ, I am back. Okay, त्यस्तै मैले वरिड एड गरेँ। वरिड एड गर्ने बित्तिकै के हो त, वरिड भनेको चिन्तित छु, हैन, म चिन्तित छु बोल्नु पर्यो, I am worried. Grateful add गरेँ। ग्रेटफुल एड गर्दाखेरि चाहिँ ग्रेटफुलको अर्थ हुन्छ आभारी। सो म आभारी छु, कृतज्ञ छु बोल्नु पर्यो, I am grateful. त्यसै गरी ट्राइङ, ट्राइङ भनेको के हो त, यो एउटा भर्ब हो। ट्राई भनेको कोसिस गर्नु। सो कोसिस गर्दैछु तपाईँले बोल्दाखेरि चाहिँ भर्बको फोर्थ फर्म प्रयोग गर्ने, trying. Okay, so I am trying, म कोसिस गर्दैछु। I am tired, म थाकेको छु। म आउँदैछु बोल्नु पर्यो, I am coming. म यहाँ छु बोल्नु पर्यो, I am here. म हेरिरहेको छु, I am looking. म मजाक गर्दैछु, I am joking, हैन। यसै गरी तपाईँले भर्बको चाहिँ I एमसँग जहिले पनि फोर्थ फर्म लाग्छ। जस्तो म पकाउँदैछु तपाईँले बोल्नु पर्यो भने चाहिँ पकाउनु के हो त, एउटा भर्ब हो, हैन। सो भर्ब भनेको चाहिँ कुक हुन्छ। सो कुकको फोर्थ फर्म के हुन्छ त, कुकिङ। I am cooking, म पकाउँदैछु। म हिँड्दैछु, I am walking. म हेरिरहेको छु अथवा I am watching, I am looking भन्ने हुन्छ। ओके, यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू जुन तपाईँ घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँले। ओके, सो I एमको स्ट्रक्चर लगाउने। I am joking, म मजाक गर्दैछु। I am thinking, म सोचिरहेको छु। I am doing, म गरिरहेको छु। I am kind, म दयालु छु। I am proud, मलाई गर्व छ। ओके, सो I am लगाएर हामीले म छु, म हो, म यस्तो गर्दैछु भनेर चाहिँ थुप्रै सेन्टेन्सहरू चाहिँ हामीले बनाउन सक्छौँ। ओके, अर्को छ वाज एड गर्ने। आई त म भइहाल्यो, अब थिएँ भन्नु पर्यो भने चाहिँ वाज, म थिएँ। यो के हो त, यो पास्टको हो। तपाईँ प्रेजेन्टको लागि म हुँ र म छु बोल्नुहुन्छ I am. तपाईँले पास्टमा म थिएँ, हैन, म यस्तो गर्दै थिएँ भन्नु पर्यो, अथवा म विद्यार्थी थिएँ, म स्टुडेन्ट थिएँ, हैन, म टिचर थिएँ, म किसान थिएँ, म यो यस्तो थिएँ भन्नु पर्यो भने पनि के हुन्छ त, I वाजको प्रयोग गर्ने। जस्तो I was भनेको म थिएँ, म के थिएँ, बिजी एड गरेँ। बिजी भनेको व्यस्त, सो म बिजी थिएँ, I was busy. तपाईँले यसमा फ्री, म फुर्सदमा थिएँ, म फ्री थिएँ, I was free, हैन। सो म जाँदै थिएँ, I was going. म आउँदै थिएँ बोल्नु पर्यो, I was coming. म चिन्तित थिएँ, I was worried, I was worried. यसै गरी तपाईँले जति पनि हामीले अगाडि I am पछाडि एड गर्ने वर्डहरू छ ती सबैलाई तपाईँले I was add गरेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, I have, I have भनेको मसँग छ। अब मसँग के छ त, हैन? मसँग एउटा किताब छ बोल्नु पर्यो, I have a book. मसँग एउटा प्रश्न छ, I have a question. मसँग एउटा घर छ, I have a house. मसँग कार छ, I have a car. मसँग आइफोन छ, I have an iPhone, हैन? तपाईसँग के के छ त त्यो तपाईले बोल्नु पर्यो। ओके, we are भनेको हामी हौ। वी भनेको त हामी हो, तपाईलाई पनि थाहा छ। वी भनेको हामी, आर भनेको चाहिँ हौ र छौँ अर्थ लाग्छ। तपाई धेरै जस्तो हुँ र छु एकजनाको मेरो लागि बोल्दा चाहिँ एमको प्रयोग भयो, हैन? भने चाहिँ हौ भनेर छौँ भनेर धेरैको लागि बोल्नु पर्यो भने चाहिँ आरको प्रयोग गर्ने। जस्तो we are हामी हौ, हामी छौँ। जस्तो we are friends हामी साथी हौ। We are fine हामी ठिक छौँ। We are doing हामी गरिरहेका छौँ। We are going हामी जाँदैछौँ। We are coming हामी आउँदैछौँ। त्यसै गरी तपाईँले we are playing हामी खेलिरहेका छौँ पनि भन्न सक्नुहुन्छ, हैन? Can, can भनेको सक्छ, सक्छु, सक्छ, कुनै क्षमता। म सक्छु, I can. म यो गर्न सक्छु, I can do it. म सक्दिनँ, I can not. He can उसले सक्छ, he can do it उसले यो गर्न सक्छ, he can not उसले गर्न सक्दैन। मेबी, मेबी भनेको हुन सक्छ, सायद, हैन? हुन सक्छ भन्नु भनिन्छ नि, सो सायद। मेबी अ लिटल लेट, अलि ढिलो हुन सक्छ। मेबी नेक्स्ट मन्थ, सायद अर्को महिना। मेबी नेक्स्ट टाइम, सायद अर्को पटक, हैन? सो सायद भन्ने कुरा गर्दाखेरि चाहिँ मेबीको प्रयोग गर्ने। Should be, should be भनेको हुनुपर्छ। Should be fine, ठिक हुनुपर्छ। It should be ready now, it should be ready now, यो अब तयार हुनुपर्छ। Should be somewhere else, should be somewhere else, अरू कतै हुनुपर्छ। ओके, सो should be भनेको हुनुपर्छ। अब हामीले प्र्याक्टिस गरौँ 100 short daily use English sentences. तपाईँ घरमा नै बोल्न सक्नुहुन्छ यी सेन्टेन्सहरू। तपाईँले म सँगसँगै पनि तपाईँले के गर्नु पर्यो त? बोल्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, तब मात्रै तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, है त। म उठेँ, I woke up, I woke up. तपाईँले नेपाली बोल्नु परेन, अङ्ग्रेजी सेन्टेन्सलाई चाहिँ तपाईँले रिपिट गर्नु पर्यो। जस्तो I woke up. Okay, म उठिसकेको छु, I am up, I am up. मलाई राम्रो लाग्दैछ वा मलाई राम्रो महसुस भएको छ, I feel good, I feel good. म थाकेको छु, I am tired, I am tired. मलाई भोक लागेको छ, I am hungry, I am hungry. मलाई तिर्खा लागेको छ, I am thirsty, I am thirsty. मलाई पानी चाहियो, I need water, I need water. मलाई चिया चाहियो, I need tea, I need tea. मैले खानेछु, I will eat, I will eat. म खाइरहेको छु, म खाँदैछु बोल्नु पर्यो, I am eating, I am eating. मैले सकाएँ कुनै काम, अब मैले सकाएँ भन्नु पर्यो भने I am done, I am done. म तयार छु, I am ready, I am ready. म व्यस्त छु, I am busy, I am busy. म फुर्सदमा छु, I am free, I am free. म जानेछु, I will go, I will go. म आउँदैछु, I am coming, I am coming. म यहाँ छु, I am here, I am here. म भित्र छु, I am inside, I am inside. म बाहिर छु। I am outside. I am outside. म आउनेछु। I will come. I will come. मलाई निद्रा लागेको छ। I am sleepy. I am sleepy. म सुत्नेछु। I will sleep. I will sleep. म राम्रोसँग सुतेँ। I slept well. I slept well. म जागै छु। I am awake. I am awake. मलाई चिसो लागेको छ। I feel cold. I feel cold. मलाई आराम चाहियो। I need rest. I need rest. मलाई ठिक छ। I feel fine. म ठिकै छु। I am okay. I am okay. म बिरामी छु। I am sick. I am sick. मलाई मद्दत चाहियो। I need help. I need help. म मद्दत गर्नेछु। I will help. I will help. मलाई यो थाहा छ। I know this. I know this. मलाई थाहा छैन। I don't know. I don't know. मलाई सम्झना छ। I remember. I remember. मैले बिर्सेँ। I forgot. I forgot. म बुझ्छु। I understand. I understand. म सहमत छु। I agree. I agree. म असहमत छु। I disagree. I disagree. मलाई यो मनपर्छ। I like it. I like it. मलाई यो मन पर्दैन। I don't like it. I don't like it. मलाई यो धेरै मनपर्छ। I love it. I love it. मलाई यो मन पर्दैन। I hate this. I hate this. मलाई यो चाहिन्छ। I want this. I want this. मलाई यो आवश्यक छ। I need this. I need this. म प्रयास गर्नेछु। I will try. I will try. मैले प्रयास गरेँ। I tried. I tried. म पर्खनेछु। I will wait. I will wait. म पर्खिरहेको छु। I am waiting. I am waiting. म ढिला भएँ। I am late. I am late. म चाँडै छु। I am early. I am early. म पकाउनेछु। I will come. I will come. Sorry, म पकाउनेछु। I will cook. Okay, I will cook. म पकाइरहेको छु। I am cooking. I am cooking. मैले खाना पकाएँ। I cooked food. I cooked food. म पछि खानेछु। I will eat later. I will eat later. मेरो पेट भरियो। I am full. I am full. मलाई अझै चाहियो। I need more. I need more. मलाई थोरै चाहियो। I need less. I need less. म सफा गर्नेछु। I will clean. I will clean. म सफा गरिरहेको छु। I am cleaning. I am cleaning. मैले यो सफा गरेँ। I cleaned it. I cleaned it. म धुनेछु। I will wash. I will wash. म धोइरहेको छु। I am washing. I am washing. मैले धोएँ। I washed it. I washed it. म नुहाउनेछु। I will bathe. I will bathe. म नुहाइरहेको छु। I am bathing. I am bathing. म नुहाएँ। I bathed. म कपडा फेर्छु। म कपडा चेन्ज गर्नेछु, बदल्नेछु। I will change. I will change. म कपडा फेरिरहेको छु। I am changing. I am Changing. मैले फेरेँ। I changed it. I changed it. म बस्नेछु। I will sit. I will sit. म बसिरहेको छु। I am sitting. I am sitting. म त्यहाँ बसेँ। I sat there. I sat there. म पल्टिन्छु। I will lie down. I will lie down. म पल्टिरहेको छु। I am lying down. I am lying down. मलाई दिक्क लागेको छ। I feel bored. I feel bored. म खुसी छु। I feel happy. I feel happy. म दुखी छु। I feel sad. I feel sad. म टिभी हेर्नेछु। I will watch TV. I will watch TV. म टिभी हेरिरहेको छु। I am watching TV. I am watching TV. मैले टिभी हेरेँ। I watched TV. I watched TV. म फोन चलाउनेछु। I will use phone. I will use phone. म मोबाइल चलाइरहेको छु। I am using phone. I am using phone. म तिमीलाई फोन गर्नेछु। I will call you. I will call you. मैले तिमीलाई फोन गरेँ। I called you. I called you. मैले पढ्नेछु। I will study. I will study. म पढिरहेको छु। I am studying. I am studying. मैले आज पढेँ। I studied today. I studied today. म काम गर्नेछु। I will work. I will work. म काम गरिरहेको छु। I am working. I am working. मैले काम सकाएँ। I finished work. I finished work. म अब आराम गर्छु। I will rest now. I will rest now. म आराम गरिरहेको छु। I am relaxing. I am relaxing. म बाहिर जानेछु। I will go out. I will go out. म फर्किएँ। I am back. I am back. मलाई तिम्रो याद आयो। I missed you. I missed you. मलाई अहिले राम्रो लाग्दैछ। I feel better now. I feel better now. म आभारी छु। I am thankful. I am thankful. Okay, so that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो, राम्रो लाग्यो, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। See you in the next video.